दर्शकवृन्द नमस्कार, तपाई गोर्खाली मिडिया हेर्दै हुनुहुन्छ। नेपालले एएफसी एसियन कप छनौट अन्तर्गत आज घरेलु टोली लाओससँग प्रतिस्पर्धा गर्दैछ। न्यू लाओस नेसनल स्टेडियममा खेल नेपाली समयअनुसार साँझ 5:45 बजे सुरु हुनेछ। तेस्रो चरण अन्तर्गत दुवै टोलीको यो दोस्रो खेल हो। नेपाल पहिलो खेलमा मलेसियासँग 2-0 ले पराजित भएको थियो। लाओसलाई भियतनामले 5-0 ले पराजित गरेको थियो। यी दुवै टोली आज पहिलो जितको खोजीमा हुनेछन्। तथ्याङ्क अनुसार नेपाल अहिलेसम्म लाओससँग अपराजित रहेको छ। 7 खेलको इतिहासमा नेपालले 5मा जित निकालेको छ। लाओससँग नेपालले 2 खेल भने बराबरी गरेको छ। एसियन कप 2027 को तेस्रो चरणको यो छनौट निर्णायक मानिएको छ। समूहको पहिलो खेलमा नेपाल मलेसियासँग 2-0 ले पराजित भएको थियो। त्यस्तै लाओस भियतनामसँग 5-0 ले पराजित भएको थियो। नेपालका प्रशिक्षक म्याट रोस र कप्तान किरण कुमार चेम्जोङले जित निकाल्ने विश्वास व्यक्त गरेका छन्। किरणले लाओसलाई कमजोर ठान्न नहुने बताउँदै सतर्कता अपनाउनु पर्ने पनि बताएका छन्। नेपालले तयारी स्वरूप हङकङसँग मैत्रीपूर्ण खेल खेल्दै 37 वर्षपछि पहिलो पटक फिफा वरीयतामा माथिल्लो टोलीसँग गोलरहित बराबरी खेलेको थियो। यस्तै नेपालको पछिल्लो खेलमा अफगानिस्तानलाई हराएको थियो भने निकै बलियो टोली सिङ्गापुरलाई पनि 36 वर्षपछि पहिलो पटक त्यो पनि सिङ्गापुरकै मैदानमा हराउन सफल भएको थियो। नयाँ कोच नेपालको लागि नियुक्त भएसँगै नेपालको खेलमा पनि व्यापक सुधार क्रमिक रूपमा हुँदै आएको देखिन्छ। अब कुरा गरौँ लाइभ कसरी हेर्न सकिन्छ भन्ने बारे। दर्शकवृन्द, नेपाल र लाओसको खेल तपाई Laos football federation Facebook page मार्फत सहजै हेर्न सक्नुहुनेछ भने युट्युबमा पनि सहजै हेर्न सक्नुहुनेछ। खेल सुरु भएपछि हामी हाम्रो युट्युबको पोस्ट अप्सनमा पनि लिङ्क राखिदिनेछौँ, त्यहाँ पनि चेक गर्दै गर्नुहोला। म फेरि पनि जानकारी गराउन चाहन्छु, खेल नेपाली समयअनुसार साँझ 5:45 बजे सुरु हुनेछ। यो खेलको लागि तपाई कतिको एक्साइटेड हुनुहुन्छ कमेन्ट गर्न नभुल्नुहोला। साथै हाम्रा गोर्खाली हिरोहरूलाई शुभेच्छाका शब्दहरू प्रकट गर्न पनि नभुल्नुहोला। अवश्य आगामी दिनहरूमा पनि सम्पूर्ण खेल अपडेटको लागि गोर्खाली मिडिया सब्सक्राइब गर्दै नजिकै रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोला।